Guys, welcome or welcome back to my channel. म चाहिँ रेशमी गले। अनि बाई the title तपाईँलाई थाहा पाइसक्नुभयो होला कि आज चाहिँ ABC जान लागेको हामी चाहिँ। अनि त्यसपछि अहिले चाहिँ यहाँको 7:30 भयो। हामी चाहिँ पोखराबाट 7:30 बजी, हिजो 7 बजी हिँड्ने भन्थ्यो, अब त्यही हो नेपाली टाइम। अनि अहिले चाहिँ 7:30 भयो। हरिचोकबाट चाहिँ यहाँ घरमै गाडी लिन आउँछ भन्यो। सो त्यही हो, के के हुन्छ देखाउँदै गर्छु। यो भिडियो चाहिँ it's all about ABC Annapurna Base Camp. ये अनि यहाँ म चाहिँ को को जानु लागेको भन्दा चाहिँ फुपू अनि आकाश बा, दुईवटा दुईवटा कान्छा बा, अनि त्यसपछि एकजना दाईसँग जानु लागेको। सो बाई बाई। छतमा आएर इन्ट्रो बनाएको थिएँ कि मैले। गाडी आयो, यहाँ लिली पनि आयो। घरमा त दुईवटा दुईवटा कुकुर आएछ। Pack pack lily. ल अहिले चाहिँ हामी हरिचोकमा आइपुग्यो। यहाँ हुनुहुन्छ सुन्ता मिस, यहाँ आकाश बा। हेलो हेलो फुपू। अनि त्यो तिनजना, दुईजना चाहिँ मेरो बा हो, एकजना चाहिँ दाइ हो। अच्छा।
गाडीमा कतिजना मान्छे छ, सिट कति छ, अरू मान्छे पनि छ भन्छ भाइ।
कसले? ए होइन, अरू पनि छ कि भनेर के। ल हामी चाहिँ 8 बजे हिँडेको, के भन्छ अरे हरिचोकबाट। अहिले चाहिँ 9:30 भयो। यो कुन ठाउँ हो थाहै छैन। यो झर्नामा आइपुग्यो। अन्नपूर्ण टेन्ट चप्पल चलपल के भन्ने हो के अरे, यहाँबाट बाटो बन्द छ अरे। अनि यहाँबाट आधा घन्टा हिँडेर अनि फेरि के के अरे हुगु। ए ल ल गयो त नि। ल हुगु रे डुब्ली। यस्तै यस्तै बाटो हिँडेर हामी आधा घन्टापछि यहाँ आयौँ। अब यहाँबाट फेरि अनि ऊ त्यो चाहिँ लान्द्रुक अरे। त्यो लान्द्रुक होइन बुबु, ऊ त्यो लान्द्रुक होइन, त्यो लान्द्रुक। हामी चाहिँ अब यहाँबाट जिपमा जान्छौँ। कति घन्टा लाग्छ थाहा छैन। अघिको
एक साइड 7500।
के 7500 है? ए ल हामी चाहिँ यो समरुङ भन्ने ठाउँमा आइपुग्यो। आधा घन्टा जिपमा हिँडेर आइपुगेको।
पुलबाट जाने हामी।
हामी चाहिँ त्यो पुलबाट गएर अनि त्यसपछि खाना खान्छु। अनि खाना खाएर अनि हामी जान्ছি। आजको ट्रेक चाहिँ 4 घन्टाको भए थाहैछ। वा कति छोटो आज त। हजुर ढुक्क हो क्या, 4 घन्टा नभए 4:30मा त ढुक्क पुग्छ। ओके, खाना खाने ठाउँमा भेट्ने। हामी चाहिँ यो छुमरुङको पुल होला मेबी, त्यहाँ छौँ हामी चाहिँ। अन्नपूर्ण बेस क्याम्प ट्रेक मात्रै लेख्यो त्यहाँ त। अहिले यहाँ हट स्प्रिङ भन्नेमा खाना खान रोकेको। अब यहाँ यसपछि चाहिँ हामी 4 घन्टाको ट्रेक, अनि त्यसपछि हामी कहाँ पुग्ने रे आएको छ आज ठ्याक्क 4 घन्टापछि?
आज हामी के अरे सिनुवा।
सिनुवा, आज हामी सिनुवा पुग्छ 4 घन्टापछि। अब चाहिँ यहाँ भात खाएर जान्छ। हाम्रो ब्याग यता छ। ल खाना खाऊँ अब चाहिँ।
बोतलहरू हटाइदिउँ
पर्दैन। ल हामी चाहिँ नि खानासाना खाएर अब हिँड्यो अप्पर सिनुवातिर डेस्टिनेसन। आजको 4-5 3-4 घन्टामा पुग्छ होला आज। 20-25 मिनटमा छुमरुङ। अब झिनु डाँडाबाट अप्पर झिनु डाँडा नि हो, त्यही भएर डाँडै डाँडा छ। अब झिनु डाँडा, अप्पर झिनु डाँडाबाट 20-25 मिनटमा हामी छोमरोङ पुग्छ होइन बाउ। अनि त्यसपछि को 2 घन्टामा हामी बल्ल बस्ने ठाउँमा पुग्ने रहेछ। अघिसम्म मैले अब 2 घन्टामा बस्ने ठाउँमा पुग्छ भन्दै बसेको थिएँ।
मैले तँलाई त्यही त भनेको, लगभग 1 घन्टा
ल।
1 घन्टा सिनुवा पुग्छ।
छोमरोङ आइपुग्यो। भरियाहरू बसिरहेछ यहाँ, के अरे टुरिस्टहरू, अर्को टुरिस्ट। ल यहाँ चाहिँ National Trust for Nature Conservation, यहाँ चाहिँ हाम्रो इन्टर गर्नुपर्ने रहेछ, नेपाली भए नि इन्टर गर्नुपर्ने रहेछ। ल हामी आजको बस्ने ठाउँ चाहिँ ऊ त्यहाँ त्यो गाउँमा हो। हामी बस्ने चाहिँ अब यहाँबाट जान्छ सिधा। फुपूले त्यहाँ एन्ट्री गर्दैछ। कस्तो राम्रो देखेको यो मल। एकछिनको फोटो भिडियो मात्रै नहेरौँ है, यस्तो उकालो नि हेर्नुपर्छ, यस्तो हिँड्नु नि पर्छ। एकछिनको यो फोटो भिडियो मात्रै नहेरौँ। ल पुग्यो हाम्रो आजको डेस्टिनेसनमा। बोटे आऊ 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 आऊ, आइज आइज आइज। गुन्डुलाई। ल सनसेट। Hello everyone.
Hello.
जाडो हुन्छ।
यस्तो जाडो छ, यस्तो जाडो छ। ए ए ए, हामी चाहिँ यहाँ चिया खान लागेको। अब यहीँ हो हामी चाहिँ बस्ने चाहिँ। केही देख्यो होइन अहिले त। भोक लाग्यो, बिस्कुट लिन आएको। सुतिसक्नुभयो क्या हो? Hello, good morning everyone. यो चाहिँ डे 2 भ्यू हेर्ने हो, भ्यू डे 2मै यहीँ देख्यो कस्तो राम्रो। घान्द्रुक चाहिँ कता गयो, कता हो देखाएको थिएँ। हो त्यो, ए त्यो त होइन। आइ घान्द्रुक कता गयो? ए ऊ त्यो, ऊ त्यो, ऊ त्यो हो, त्यो हो घान्द्रुक चाहिँ। अनि माछापुच्छ्रे। अहिले चाहिँ 7:30 भयो। हामी 8 बजीभित्र हिँड्ने भनेको। खुट्टा दुख्यो, अगाडिको औँला मेरो त। बुटु बुन्टु डल्लु डल्लु। Wow! Look at the view, guys. यो चाहिँ सेकेन्ड डे 2 मैले अब यो वाला चाहिँ मैले डे 1 र डे 2 बनाएर हाल्छु। डे 1 र डे 2को चाहिँ सँगै, आजको चाहिँ सँगै, हिजो र आजको चाहिँ सँगै, अनि त्यसपछि भोलि र पर्सिको सँगै गरेर हाल्छु, फर्केको हाल्दिनँ होला। हामी चाहिँ यहाँबाट खाजा खाएर जान्छौँ। ल मर्निङ ब्रेकफास्ट। ल अब चाहिँ हामी जानु लाग्यो।
जुत्ता हेर्न, जुत्ता उसले त उतेर फेरि
आजको ट्रेक हाम्रो सिनुवाबाट ब्याम्बो अनि ब्याम्बोबाट दोभानमा गएर होइन भात खाने।
सिनुवामा 2 घन्टा, ब्याम्बोमा।
ब्याम्बोमा 1.5 घन्टा, ब्याम्बो टु दोभान, अनि त्यसपछि दोभान टु हिमालयन 1.5 घन्टा रहेछ, अनि त्यसपछि देउराली। आज 7 घन्टा हिँड्यो क्या हामी। हामी चाहिँ सिनुवाबाट हिँड्यो 8 बजे। हिमाल टिलिक्क टल्कियो।
हो के हो?
कति खुसी भएको बोटे। अहिले त हल्लाएन। बोटे बिचरालाई मिठाई आज।
दिइसकेपछि त हल्लाएर पुछाएर।
होइन होइन।
ल हामी चाहिँ सिनुवाबाट 1.5 घन्टा हिँडेपछि ट्याक्क ब्याम्बोमा आइपुग्यो। ब्याम्बो 4145 ए 2145।
ओए 21:45।
थार्रै ओह्रालो झरेको यहाँ चाहिँ।
यही त बेस क्याम्प त।
अब चाहिँ हामी जान्छौँ। के हो? होइन। ए ए ए ए उही कस्तो राम्रो देख्यो। हजुर हामी चाहिँ अहिले यो कस्तो राम्रो पुलमा आइपुग्यो, तर खोलै छैन यहाँ। हेर्नु न कस्तो राम्रो छ। सबै गइसक्यो, म मात्रै यहाँ लास्टमा सिकान तान्दै। अब चाहिँ हामी दोभान पुग्छ होला मेबी, हिँड्दैछु हामी। Welcome to Doban. हामी चाहिँ दोभान आइपुग्यो, 2505 मिटर। अब हिमालय देउराली पुग्न चाहिँ हिमालय पुग्न चाहिँ 2 घन्टा, देउराली पुग्न चाहिँ 4.5 घन्टा। अब हामी आज 4.5 घन्टा चाहिँ 4.5 घन्टा हिँड्न। आजको ट्रेक चाहिँ 11 बज्न लाग्यो। Look at the view guys. ल हामी चाहिँ अप्पर दोभानमा आएर भात खाने। अब हिउँ पुरै यस्तो भयो।
होइन, त्यो चुरोको के पत्ता लगाउनु चाहिँ त्यही होला रहेछ।
ल
के अरे? नेपाल ल्याङ्ग्वेज भन्नाले के त्यसरी पत्ता लाग्यो होला यस्तो
ल भात खाऊँ हाम्रो। हेलो सुन्ता मिस,
खै दिदी कति
आकाश अविनाश फुपू हात धुन गएछ। ल
भिडियो यताउति बनाऊ, म चाहिँ ओम हरि हरि।
बादम।
ल हामी चाहिँ नि 12:22 भइरहेछ यहाँबाट हिँड्दा, भात खाएर हिँड्दा अब 4 घन्टा होइन यहाँबाट त 4 घन्टा हो के अरे,
4 घन्टा।
बढी लाग्छ होला देउराली पुग्न। ओके स्नो बाटो बाटोमा बाटोमा स्नो। गाइज हामी झर्नामा आइपुग्यो। कस्तो राम्रो देख्यो, हेर त हेर, अलि अगाडि गएर देखाउँछ है। गाइज यहाँ मृग देख्यो रे, मृग। वाउ कस्तो राम्रो देखेको है। खै लौ त जुम गरेर कहाँ
ए ननसेन्स मान्छे, यहाँ यसबाट त जुमै।
खै खै मैले देखेँ कहाँ भन्नु न,
हेर मजाले खिचेको छ, एउटाको टाउको मात्रै देखाउँछ।
A few moments later.
मैले मृग देखेँ गाइज, बल्ल बल्ल ठ्याक्क काठमाडौँ भन्दा ओरियोवाला उभिएको रहेछ, हेरियोवाला यो this one, तर मेरो फोनले अलिक फोकस गरेन। ल यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो भ्यू। हामी अब जाँदैछौँ अझै माथि। त्यो ठाउँको नामै के रहेछ कुनि, जताततै भगवान भगवान हुनुहुँदो रहेछ। नमस्ते भगवान, नमस्ते भगवान। Look at the view, guys. ओहो कस्तो राम्रो देखेको। हिँड्न सकेन, हालत खराब भयो। लास्टमा फुपू र म। ल ऊ त्यो चाहिँ हिमालय, लोवर हिमालय।
हिमालयन।
बेलुका त घर जस्तै हुन्छ, तर हामी
ल, फाइनल्ली हिमालय। अब देउराली चाहिँ 1.5 घन्टा यहाँबाट। ल, हामी चाहिँ अहिले हिमालय भन्ने ठाउँमा आइपुग्यो। बहुत हिँड्न बहुत गाह्रो हुँदैछ। ल, हामी चाहिँ अब 1.5 घन्टामा देउराली। आजको लास्ट डेस्टिनेसन हाम्रो देउराली नै। 1 घन्टामा त हामी देउराली, ए 1.5 घन्टामा त देउराली, त्यसपछि त्यहीँ बस्ने। Guys, look at this place. कस्तो राम्रो देख्यो नि, दामी देख्यो, दामी। हेर त। ठाडो उकालो, आधा घन्टा भयो होला यार यो यस्तो वाला उकालो लिएको, अझै सके छैन। ल, अब 45 मिनट्समा चाहिँ हामी त्यहाँ पुग्छ अरे। हेर्दा मात्रै नजिक देखेछ तर लास्टै टाढा, हालत खराब भयो। ल, बाटो चाहिँ यस्तो दामी छ, यस्तो राम्रो छ, तर अलि जाडो छ। अब चाहिँ हामी के भन्छ अरे, 40, ओइ लोड लागिन, 45 मिनटमा पुग्छौँ हामी बस्ने ठाउँमा। गाइस, सेफ्टी अलर्ट अरे है यहाँ चाहिँ। मेरो चार्ज सकिन लाग्यो। कस्तो राम्रो देख्यो, अलि नाटक पारेको होइन है, कस्तो राम्रो देख्यो हजुर। Oh my God! Guys, कस्तो राम्रो देख्यो। हामी चाहिँ 3200 मिटर आइपुग्यो। देउराली आजको स्टे यहीँ हो, तर यहाँ होइन। ल, फाइनल्ली हामी चाहिँ यहाँ बस्ने ठाउँमा आइपुग्यो, देउराली गेस्ट हाउस भन्नेमा। तर यहाँको भ्यू चाहिँ यस्तो राम्रो अनि यस्तो राम्रो, यस्तो राम्रो। मिठो चिया है, मिठो चिया। क्रोसेन्ट यस्तो च्याप्टो भएर पाउरोटी भयो। हजुर, कफी नदिए हामी चिया दिए चिया।
हजुर।
कस्तो जाडो। अब चाहिँ हामी भात खाने हो, 7 बज्यो, कस्तो जाडो। हेलो एभ्रिवान, अहिले चाहिँ यो चाहिँ डे 3 हो अनि अहिले चाहिँ 7:51 भयो। अनि यो चाहिँ मर्निङको भ्यू हो, कस्तो राम्रो देखियो। अब यहाँबाट चाहिँ हामी 8 बजे, हिजो त 8 बजे हिँड्ने भन्थ्यो, तर अहिले चाहिँ खै खाजा खाँदा ढिलो हुन्छ होला। अनि अब यसपछि हामी डाइरेक्ट एबिसी, आज चाहिँ एबिसी पुग्छ। अनि यो वाला भिडियो चाहिँ डे 1 र डे 2 कोसम्म बनाउँछु भन्ने सोचेको, त्यही भएर यो वाला भिडियो चाहिँ यत्तिकै यहीँ इन्ड गर्छु। अनि डे 1 र डे 2 को चाहिँ सँगै भयो के अरे, अब डे 3 को चाहिँ एबिसी पुग्छ नि त, अनि डे 3 को चाहिँ भोलि गर्छु। के हो यहाँ कान्छोले सरिता भनेर लेखिदिइसकेको छ दिदीको।
कस्तो राम्रो देखेको के अरे। धन्यवाद यो भिडियो हेरिदिएकोमा। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्ने त अब त।